नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फागुन 21 को निर्वाचन मिति नजिकिएसँगै मुलुकको राजनीतिक माहौल गरमाउँदै गइरहेको छ। देशभरका उम्मेद्वारहरू जित्नका लागि आफआफ्नो रणनीति बनाइरहेका छन्। यद्यपि घर दैलो अभियान चुनावी प्रचार प्रसारका लागि फागुन 4 गते पछि मात्रै आयोगले मिति तोकेको छ। यो बीचमा दलहरू आन्तरिक छलफलमा, उम्मेद्वारहरू आन्तरिक छलफलमा लागिरहेका छन्। यस्तै काठमाडौँ 6 को निर्वाचनका बारेमा चर्चा गर्छौँ। खास गरी यो क्षेत्रबाट 20 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यसअघि 2079मा गठबन्धन हुँदा पनि यो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले जित हासिल गर्नुभएको थियो। यो पटक 20 उम्मेद्वार चुनावी मैदानमा छन्। कङ्ग्रेस, एमाले, माओवादी, नेकपा लगायतका दलहरू एक्लै एक्लै चुनावी मैदानमा होमिएका बेला उज्यालो नेपाल पार्टी, कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले पनि यो क्षेत्रबाट युवा उद्यमी व्यवसायी वारिस धरेललाई उम्मेद्वार बनाएको छ। पछिल्लो समय उद्यमी, व्यवसायी, कलाकार, पत्रकार सबैको राजनीतिप्रतिको आकर्षण बढ्दो देखिन्छ। यो बीचमा एउटा उद्यमीको राजनीतिप्रतिको आकर्षण के हो र काठमाडौँ 6 को चुनावी माहौल कस्तो छ, यी विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टीबाट काठमाडौँ 6 का उम्मेद्वार वारिस धरेल। नमस्कार, स्वागत छ।
नमस्कार सर, आरामै छु सर।
आराम हुनुहुन्छ? अब यो चुनावी माहौल कस्तो छ, कसरी अघि बढ्दैछ अहिले?
अब अहिलेको सिनारियो त अब सबैलाई थाहा छँदैछ, सबैको एउटा सबैजना पार्टी आफ्नो तरिकाले आफ्नो प्रचार प्रसारमा लागिरहेछन्। अब हाम्रो नयाँ पार्टी भएको कारणले र नयाँ फेसेसहरू, नयाँ अनुहारहरू हजुरले आइरहेछन् अब यो इलेक्सनमा।
हो
सो अब हाम्रो लागि भनेको चाहिँ नयाँ चुनौती छ, तर एट the same time हामीले चाहिँ एउटा स्ट्राटेजी नै बनाएर कसरी जाने, के गर्ने, त्यसरी चाहिँ हामीले प्लान गर्दै अगाडि बढिरहेछौँ अहिले।
भनेको तपाईँलाई आजका प्रचार यसो घर दैलोमा जाँदाखेरि तपाईँलाई भन्दा पनि बढी चाहिँ कुलमान घिसिङको पार्टी भनेपछि चिनाउनु सहिलो हुन्छ होला, होइन?
हजुर, उहाँको अब नेतृत्व सबलाई थाहा छँदैछ होइन, उहाँले यो देशलाई दिनुभएको योगदान त्यो अब सबैले बुझेकै छैन आजको दिनमा। अनि उहाँको पार्टीबाट जानु भने चाहिँ कुलमान घिसिङले नै नेतृत्व लिएको पार्टी भने चाहिँ मान्छेलाई चाहिँ सबै जनतालाई चाहिँ धेरै सहज भएको छ अहिले त्यसरी चाहिँ।
भनेको अब तपाईँ व्यवसाय गरिरहेको मान्छे विदेशमा पढेर फर्काउनु भयो, फर्किएर व्यवसाय गरिरहनु भएको थियो, राजनीतिप्रतिको यो मोह आकर्षण चाहिँ के कुराले चाहिँ तपाईँलाई राजनीतितर्फ तान्यो?
हजुर, अब हजुरलाई सानो पृष्ठभूमिमा भनिहाल्छु है, म अब लगभग 15 वर्षदेखि पर्यटन व्यवसाय गरेर बसिरहेको मान्छे। ब्याचलर चाहिँ मैले युकेबाट गरेँ हो। एक्जाम सकेको पर्सिपल्ट नेपालमा आएर के गर्छु भनेर मैले यहाँ काम सुरु गरेँ हो र आज 300-400 जना भन्दा धेरै मान्छेलाई रोजगारी दिएर मैले काम गरेर बसेको मान्छे हो।
हो
तर आजको यथार्थ देशको हेर्नुहोस्, कहीँ जानै पर्दैन, एयरपोर्ट जानुहोस्, सबै देखिन्छ देश कुन स्थितिमा छ भनेर। अब हामीले जति दुःख गरौँ जे गरौँ, एउटा टायर बल्यो भने घरमा चुलो बल्छ कि बल्दैन भन्ने डर छ आजको टाइममा। भयो पर्यटन फेरि यस्तो भोलाटाइल, यति गाह्रो सेक्टर छ
हो, देशमा केही भइहाल्यो भने पर्यटन क्षेत्र प्रत्यक्ष जोडिहाल्छ।
गयो। त्यसले गर्दाखेरि एक त विदेशी ल्याएर हामी दिन रात कसरत गर्छौँ र भोलिको दिनमा नआएपछि म लगायत कतिजना मान्छेले रोजगारी पाएन, उसको घरमा कति कुरा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामी जस्तो युवा अगाडि नसरे को सर्ने त? यो देशलाई अगाडि बढाउन चाहिँ घरमा बसेर टिकटक हेरेर मात्र त हुँदैन, अगाडि त सर्नु पर्यो।
हो,
त्यही गरेर मैले चाहिँ यो चाहिँ स्टेप लिएको अहिले चाहिँ।
भनेको देशको उद्यमशीलता विकास, रोजगारी सिर्जना, आर्थिक वृद्धि र समृद्धिका लागि त खास गरी एउटा उद्यमी व्यवसायीले उद्यम व्यवसाय गरेर नै मुलुकलाई बढी टेवा दिन सक्थ्यो होला नि, होइन, राजनीतिमा भन्दा?
हजुर हो, तर अहिले अब कुरा सुराउने कसरी? हामी त दिन रात काम गरेर बसिरहेछौँ, तर अर्काको कुरा सुन्ने नै कसले? आजकलको सबसे मेजर प्रब्लम अहिलेको सिनारीमा के हो भने अकाउन्टेबिलिटी कसले ल्याएको छन् त, कसले छैन भने देशमा त्यस्तो दुनियाँ भयो। आजको दिनसम्म हामीले भन्न सक्दैनौँ कि अकाउन्टेबिलिटी कसको छ, कसले जिम्मेवारी लिने। तर हामी त एउटा प्रुभन, हामी त गरेर बसेको मान्छे हो, रोजगारी सिर्जना गरेर बसेको मान्छे, लिडरसिप लिएर बसेको मान्छे, आज नभए भोलिको दिनमा हामी कसरी जाने कसरत गरेको मान्छेले अब चाहिँ पोलिटिक्समा लागेर पनि मेबी के चेन्ज के गर्न सक्ने त हामीले केही आधारभूत देखेर त अगाडि सरेको छौँ नि हजुरको।
भनेको व्यावसायिक मर्म जति राजनीतिज्ञले बुझे हुन्छ त्योभन्दा बढी व्यवसायीले बुझे हुन्छ।
हजुर बुझेको छ हजुर। हामी त के अरे डेली हरेक दैनिकी दुःख स्ट्रगल गरेर हिँडेको मान्छे हो, हरेक मान्छेको मर्म बुझेर हिँडेको मान्छे हो। व्यवसाय गर्न त गाह्रो पो छ त नेपालको कन्टेक्समा अहिले। एउटा मान्छेले हजुर, जसलाई पनि सोध्छु आज नेपालमा सजिलो सजिलो छ भनेर कसैले पनि भन्दैन कि, जुनै सेक्टर होस्, टुरिज्म मात्र भएन जुनसुकै सेक्टर होस्। सो त्यसले गर्दाखेरि हामी जस्तो युवा अगाडि नआयो भने त त्यो देश जस्ताको तस्तै रहन्छ। हजुर
भनेको 2-4 दिनको यो अनुभवले, तपाईँ घर दैलो अभियान चुनावमा होमिएको अनुभवले, अवधि छोटै छ भलै, त्यो अनुभवले के भन्छ, व्यवसाय गर्न सजिलो कि राजनीति गर्न सजिलो?
हजुर। त्यसरी त मैले निहालेको छैन अहिले अनेस्टली भन्दाखेरि है, कि बिजनेसको आफ्नै पर्सपेक्टिभ आफ्नै अर्कै तरिकाले जान्छ। राजनीति बल्ल अब नयाँ पार्टी, पहिला सुरु मैले अघि भनिहालेँ, नयाँ फेस, मान्छेले चिनाएको छैन को मान्छे हो यो, अब बल्ल बिस्तारै अब चिन्दै जान्छन् होइन। हामी काम गरेर बसेको मान्छे हौँ होइन, त्यो लोकल मान्छे हो, बाहिरबाट टिपेर लिएर आएर ल है राजनीति गर भनेको होइन। मेरो घर टोखा 11मा हो, विगत 30-35 वर्ष हामी त्यहीँ बसिरहेछौँ, म त्यही हुर्काए मान्छे हो। सो त्यसले गर्दाखेरि चाहिँ हजुरको आजको हेर्दाखेरि चाहिँ गाह्रो चाहिँ अब त्यसरी मैले निहालेको छैन, बल्ल 2-3 हप्ता त हामी काम सुरु गरेको होइन। हजुर
भनेको अब यो खास गरी पछिल्लो समय तपाईँ युवा एउटा राजनैतिक दलमा जोडिएको सवालमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि थियो, पुराना अन्य दलहरू पनि थिए।
हजुर हजुर
तपाईँ उज्यालो नेपाल पार्टीसँग नै आबद्ध हुनुपर्ने कारण चाहिँ के थियो, केले तान्यो?
हजुर। म सधैँ हाम्रो अध्यक्षज्यू श्री कुलमान घिसिङको सधैँ नै फलो गर्ने मान्छे हो। म नेपाल फर्केर बिजनेस सुरु गर्दाखेरि मेरो कठिनाइहरू यति यति थिए कि हजुरको लोड सेडिङ 18-19 घन्टा 22, 21, 22 घन्टै पुग्यो होला। काम गर्दाखेरि जेनेरेटर किन, इन्भर्टर किन, यसपा हाल, विदेशी आउँछन्, एउटा सानो गर्दाखेरि पनि एक्स्ट्रा खर्च, त्यसलाई मेन्टेन गर, कतिखेर के हो जिन्दगी सबैलाई थाहा छ आजको दिनमा हाम्रो 18-20 वर्ष कसरी बिता थिए। अनि उहाँ जस्तो मान्छे जस्तो सुकै भने उहाँले पुरा गरेर देखाउनु भएको मान्छे हो। मेरो पर्सपेक्टिभमा चाहिँ उहाँले चाहिँ यो देशलाई गरेको योगदान चाहिँ सबैले चाहिँ अप्रिसिएट गर्नै पर्छ। जुन स्थितिबाट हामी बचेको थियौँ, विदेशीहरू आउँथे, बाहिरको जुनै सेक्टरमा पनि, IT sector होस्, हाम्रो इन्डस्ट्रिज होस्, सबै कुरालाई उहाँले धेरै नै सहज बनाइदिनु भयो जिन्दगी। सो आजको उहाँको नेतृत्वमा मैले अगाडि बढ्नु मेरो ठुलो अपर्च्युनिटी, मेरो ठुलो सर हो र उहाँले गरेको योगदानलाई चाहिँ मैले चाहिँ होइन अब चाहिँ केही गर्नुपर्छ भनेर म उहाँको पार्टीबाट चाहिँ आबद्ध छु अहिले चाहिँ।
भनेको त्यो मात्रै हो कि यो सँगसँगै पछिल्लो समय दलहरू खुल्दै जाँदाखेरि टिकट पाउनलाई चाहिँ सबैभन्दा सजिलो त्यहाँबाट भएर हो कि?
छैन हजुर, त्यस्तो हामी व्यवसाय गरेर मैले अघि नै भनिहालेँ, त्यस्तो लोभ लालचले गरेर आएको भए आज अर्कै माहौलमा म भिजिसकेको हुन्थ्यो होला। तर म अहिले एउटा सिम्पल तरिकाले सिम्पल क्याम्पेन गरेर हिँड्ने मान्छे हो। आज मलाई क्वेसन आउँछ, हामीले त हाम्रो उम्मेदवारै चिनेको छैनौँ भनेर 2 हप्तामा मलाई चिन्थ्यो होला, म त्यो तरिकाले गएको भए।
हो।
आज म एकदम सिम्पल आफ्नो म्यानिफेस्टो, आफ्नो भोलिको दिनमा मैले गर्ने 5 वर्षको योगदान र के गर्न सक्छु भनेर एउटा स्ट्राटेजी र आफ्नो कोर टिम बनाएर एक्सपर्टहरूसित बसेर हामीले सफल गर्दै हामी आजको चाहिँ ल है अबको दिनमा के गर्ने, 25 दिन मात्र होइन अबको 5 वर्ष के गर्ने भनेर चाहिँ त्यो आधारले गरेपछि चाहिँ हामीले त्यसरी चाहिँ
भनेको त्यो बनाइसक्नु भएको छ। भनेको तपाईँको घोषणापत्र अबको 5 वर्षमा यदि सांसदमा निर्वाचित हुनुभयो भनेदेखि के गर्ने भन्ने घोषणापत्र जारी गर्नुभएको छ।
हजुर हजुर। अब यसो छ, मैले हजुरलाई जतिसुकै हामी ठुल्ठुलो गफ गरेर के हो र आज यथार्थ के छ भने हामी अहिले म लगायत मेरो सबैजना साथीभाइ हामी टिममाथि गाउँहरूमा डुल्दैछौँ, भोट बाँड्न होइन, समस्या बुझ्दा होइन, सबैको एउटै खालको हुन्छ, तर प्रब्लम के छ कसैलाई पनि थाहा छैन। तपाईँ हाँस्नुहुन्छ होला, आज हिजो हामी माथि तारकेश्वरमा त मान्छेको प्रब्लम के छ त टावर चल्दैन हजुरको, फोनको टावर आएन।
टेलिफोनको टावर आएन।
हेर्नु है, त्यो कसैले गरेको त छैन। हामी त प्रब्लम पहिला सुरु मेन भनेको समस्या के हो अनि पो सल्युसन पाइन्छ त। यत्तिकै म आफ्नो हचुवा भरमा बोल्दै ल ल यो यो गर्छु भनेर त हुने होइन। समस्या के हो, म सबै ठाउँमा 25 दिनमा पुग्न नसक्नु, तर जति ठाउँमा पुगेको छु मैले कोर प्रब्लम लिएर त्यसको सल्युसनमा जाने हो। समस्या छैन भने किन काठमाडौँको एउटा समस्या होला, टोखाको अर्को होला, तारकेश्वरको अर्को होला, त्यो बुझ्नु त मेरो कर्तव्य हो नि। नबुझिकन म आफ्नो तरिकाले ल है यो यो भनेर भएन नि। मान्छेको टावर छैन, माथिपट्टि बाटो बनाएको छैन, त्यो पहिलाको कतिदेखि माथिहरूको बजाएको छैन, मान्छेको एम्बुलेन्स राति पऱ्यो भने आउन क्षमता छैन, काम गर्नलाई पब्लिक ट्रान्सपोर्ट छैन। अहिलेसम्म हामी काठमाडौँको कुरा गरेका छौँ हजुर है, राजधानीको कुरा 6 नम्बरको माथिपट्टिको बेल्टमा कुरा गरेका छौँ भने त्यस्तो स्थिति छ भने ठुलो ठुलो बहस निकालेर चाहिँ सल्युसन होइन नि त।
हो, देशको राजधानीको।
एउटा एक्ज्याक्टली प्रब्लम त के हो थाहा हुनु पऱ्यो नि त हजुर।
भनेको घर दैलोमा जाँदा भेट्दा मतदाताको अपेक्षा चाहिँ के छ, उहाँहरूले चाहिँ तपाईँले त ठुला ठुला कुरा गर्ने बाचा गरिदिनु भन्नुभएको छ, तर उहाँको चाहिँ अपेक्षा के छ, उहाँले चाहिँ के चाहिरहनु भएको छ?
हजुर हजुर, यसो छ, मान्छे अहिलेको सिनारीमा तपाईँको देश कुन स्थितिमा सबैजना थाकेर चुर भएर बसेका छन् होइन। यो क्षेत्र नम्बर 6 ले पहिला पनि नयाँ अनुहार एक्सेप्ट गरायो र मलाई अब विश्वास लाग्छ अझै पनि गर्नुहुन्छ होइन।
हो।
कसैलाई गाली गलोच दिएर म अगाडि बढेको छैन, म आफ्नो भिजनमा आफ्नो सोचले अगाडि बढेको मान्छे हो होइन। र मान्छेको चाहिँ समस्याहरू सबैलाई एउटा सिम्पल लाइफ, इम्प्लोइमेन्ट छैन हजुर, रोजगारी छैन, बिजोग छ हालत, सबैको समस्या एकदमै धेरै छ कि त्यहाँ। अब कति कुरा चाहिँ अब हामीले चाहिँ अबको 5 इयर्समा चाहिँ के गर्छौँ भन्ने चाहिँ धेरैको समस्या छ कि। अनि उहाँलाई चाहिँ नेतृत्व भन्नाले उहाँलाई चाहिँ राम्रो मान्छे आओस् है, गतिलो मान्छे आओस् है, भोलिको दिनमा चाहिँ नहराओस् है, आफ्नो होस्, जो मान्छे चाहिँ भोलि जितोस्, जितेपछि चाहिँ हामी कहाँ फर्केर चाहिँ आओस् भन्ने चाहिँ धेरैको धेरै गुनासो छ हजुर, धेरैको गुनासो।
भनेको अहिले चाहिँ त्यो गुनासो धेरै छ। भने उहाँहरूले चाहिएको त्यो काठमाडौँ 6 को मेन समस्या र आवश्यकता आजको दिनमा के हो तपाईँले पाएको चाहिँ?
अब हजुरको मेजर म दुई तिनवटा भन्छु, अब धेरै छ हजुरको होइन।
हो हो हो, मुख्य मुख्य बताउनुहोस्।
जस्तो पानीको कुरा एकदम मेन, पानीको धेरै आएको छ। अनि रोजगारी धेरै जस्तो मान्छे बेरोजगार, अनि त्यसपछि लगाएर हजुरको अब हुन्छ नि त्यसरी चाहिँ शिक्षाको कुरा छ होइन, एजुकेसन पब्लिक सेक्टर पब्लिक स्कुलहरूमा राम्रो नभएको प्राइभेट आफूले अफोर्ड गर्न सक्दैनन्। सो त्यसले गर्दाखेरि मेजर तिनवटा, पहिले अहिलेको तत्काल तिनवटा मात्र परे, तर धेरै छ हजुरको होइन। सो त्यो तिनवटा मेजर गर्दाखेरि चाहिँ ए निहालेर हेर्दाखेरि हो नि है, त्यो त समस्या हो नि मान्छेको। अनि हामी काठमाडौँको कुरा गरेका छौँ अझै। सो त्यसो चाहिँ अहिले चाहिँ म तत्काल चाहिँ हजुर त्यसरी आएको छ हजुरको।
ती समस्या समाधान गर्ने, हल गर्ने तपाईँको भिजन, तपाईँको योजना चाहिँ के हो?
मैले अहिले तत्काल चाहिँ हाम्रो अब रोजगारीकै कुरा गरौँ, मैले चाहिँ अरू पनि भन्छु हजुरलाई। रोजगारीमा हजुरको म एउटा बिजनेस चलाउने एउटा अन्टरप्रेनर भनौँ न को हिसाबले हेर्दाखेरि आज लगानी खै त, म बिजनेस गरेर बसेको मान्छे आज लगानी किन गर्न सक्दिनँ?
हो।
किनभने हाम्रो पोलिसी मेकिङमै प्रब्लम छ हेर्नुहोस् है। हामीलाई सिक्युरिटी खै त एउटा लगानीकर्तालाई, विदेशी लगानी त अलिक कुरै नगरौँ, धेरै पर कुरो, डोमेस्टिक जो हाम्रै नेपाली दाजुभाइ, हाम्रै एनआरएन भन्छ, सबै कुरा सबै हाम्रै आफ्नै दाजुभाइहरूले आएर लगानी गर्ने किन, के छ सिक्युरिटी के छ?
हो।
सबैलाई लगानीमा त एक्जिट स्ट्राटेजी पनि होला नि कतिको त होइन। त्यो नभएपछि मान्छे लगानी गर्छ कसरी? लगानी नगरेपछि इम्प्लोइमेन्ट आउँछ कसरी? टुरिज्मकै सेक्टरमा गरौँ न, लगभग हामीले म टुरिज्म सेक्टरमा बसेर हामी यति मार्केटिङमा बजारमा निस्किन्छौँ, त्यो विदेशी आएर हामीले तारकेश्वरमा किन गोरा पठाउन सक्दैनौँ, विदेशी किन पठाउन सक्दैनौँ हामीले? किन के छ इन्फ्रास्ट्रक्चर के छ हाम्रो? नभएपछि मान्छे रोजगारी कसरी? एउटा सानो होटल बन्यो भने लगभग 25, 30, 40 जनाले बन्छ, 5 स्टार बन्यो भने 200-400ले पाउला रोजगारी। त त्यस्तो स्थिति खै, इन्भेस्टरको सिक्युरिटी खै, पहिलो कुरो। दोस्रो कुरो हाम्रो यो हुन्छ नि हाम्रो पोलिसीमै धेरै कुरा चेन्जेस ल्याउँछ कि हजुरको। सो त्यसरी चाहिँ मैले हजुर
त्यो कामहरू मेन कुरा चाहिँ तपाईँको फोकस चाहिँ पर्यटन विकास जस्तो देखिन्छ।
पर्यटन लगायत हजुरको यो के अरे इम्प्लोइमेन्ट होइन, अनि हजुरको भोलिको दिनमा हामीले त्यो सेक्टरमा स्पेसली काठमाडौँ अनि तारकेश्वरको माथि भोलि डेभलपमेन्टको सेक्टर कति कुरा प्रोजेक्टहरू अड्केर बसेका छन्, त्यसलाई सकाउनु पर्यो। बाटोको कुराहरू छन्, त्यो त अब तपाईँको प्रदेशहरूबाट हामीले बिचकोबाट गर्छ, तर त्यसलाई कसैको फिनिसिङ सकाउनु त पऱ्यो नि हजुरको।
हो।
मान्छेलाई एउटा सरल जिन्दगी बाँच्ने त आधार त बनाइदिनु पऱ्यो नि हजुरको। ठुल्ठुलो कुरा गरेर मात्र त भएन नि, एउटा बेसिक निड, मैले ठुलो निडमा नै गएको छैन हजुरको, एउटा बेसिक निड त पुगेको छैन भने त्यसलाई अलिक फोकस गर्ने हो कि, त्यसलाई एम्फसाइज गर्ने हो कि होइन?
नयाँ उम्मेदवार, नयाँ नयाँ अनुहार मतदाता कहाँ मत माग्दै जाँदाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ, कस्तो छ?
होइन, अब सबैको कुरा चाहिँ यसो हो, कुनै ठाउँमा के कसरी आउँछ। अब मान्छे हाम्रो यो चाहिँ विभिन्न सेक्टरका मान्छेहरू छन्, कोही माथि छन्, कोही काठमाडौँको छुट्टै छन्। अब धेरै जसोको गुनासो भनेको चाहिँ मान्छेहरू जो प्रतिनिधि आउँछन् उनीहरूले भोलिको दिनमा के गर्छन् त, उनीहरूले के दिन सक्छन् त हामीलाई, हामीले तिमीलाई, तपाईँलाई, तिमीलाई जोसुकै होस् त्यसलाई रोज्ने किन, रोजेपछि भोलिको दिनमा 5 वर्ष त छ नि, त्यसमा के काम गर्छौ र हामीलाई के दिन्छौ, त्यसरी नै मान्छेको हो कि।
हो।
र नयाँ पार्टी आएपछि मान्छेको एउटा विश्वास चाहिँ राम्रै नै बिल्ड हुँदो रहेछ कि ए गतिले मान्छे आएर है, पढालेखा आएर छैन है भनेर चाहिँ हजुरको चाहिँ राम्रै प्रतिक्रिया छ है अहिलेसम्म चाहिँ हजुरको, जसम्म मैले देखाएको छु।
भनेको पुराना दल, पुराना उम्मेदवार, तपाईँको अझ काठमाडौँ क्षेत्र नम्बर 6 मा त 2079मा कङ्ग्रेस एमाले गठबन्धन, एमालेका उम्मेदवार हुँदाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले त्यहाँबाट विजय हासिल गर्नुभएको थियो।
हजुर, हो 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 हजुर
अहिले पनि फेरि उहाँ दोहोरिनु भएको छ। कङ्ग्रेसले सबुज कृष्ण बानियालाई उम्मेदवार बनाएको छ, एमाले त पूर्व प्रदेशका मन्त्रीलाई नै उम्मेदवार बनाएको छ।
हजुर हजुर
भनेको चुनौतीको चाङ चाहिँ निकै धेरै छ होइन, किनकि तपाईँको अगाडि हेभी वेट भनिएका उम्मेदवारहरू छन्।
छ छ हजुर। होइन, उहाँहरूले आफ्नो जसरी योगदान दिनुभएको छ, मैले भने गाली गलोजले कहिले पनि अगाडि बढिँदैन। उहाँहरूले गर्ने आफ्नो सबै कुरा गर्नुभएको छ, तर मैले आफ्नो योगदान पनि दिन सक्छु भनेर म आज आएको हो होइन। मैले आफ्नो जति जति दुःख गरेँ यो 10-15 वर्षमा, त्यति दुःख मैले बाहिर गराए भए मेबी मेरो जिन्दगी अर्कै हुन्थ्यो होला। जति रिसोर्सेस मसित थिए त्यो रिसोर्सेस मैले युज गराए भए मेरो लाइफ अर्कै तरिकाले जान्थ्यो होला। तर यहीँ माटोमा गर्छु, मेरो देश हो भने म फर्किँदाखेरि मैले भोगेको प्रब्लमहरू होइन, मैले समस्या जे जे छ त्यसलाई मैले आनाको त्यो बुझेर आज म अगाडि सरेपछि डिफिकल्ट छ बाटो, तर नसक्ने चाहिँ होइन है। किन लास्टमा गएर भोटर्सको कुरा हो, विश्वास उहाँले गर्ने हो होइन, विश्वास दिलाउने काम हाम्रो हो। र नेतृत्वको कुरा आउँछ, हामी एउटा पार्टीमा छौँ, यो सबै पार्टी यस्तो भनेर चाहिँ होइन, किनभने पहिलाको कुरो छोडेर अब आज अबबाट चाहिँ के गर्ने भन्ने चाहिँ सबै जनताको हातमा छ कि कुरो चाहिँ।
भनेको तपाईँलाई भित्र मनदेखि लाग्छ यो चुनाव चाहिँ मैले जित्छु भन्ने त लागेको छ?
मलाई लागेको छ हजुर, म त्यही विश्वासले अगाडि बढेको मान्छे, म अप्टिमिस्टिक मान्छे हो होइन, भोलि राम्रो हुन्छ भन्ने मान्छे हो। एट the same time म रियलिस्टिक पनि छु होइन, किनभने भर्खर बनेको पार्टी यता त त्यो मात्र भएर होइन कि हजुरको। मैले भने अघि नै मैले दुई चारचोटि पनि भन्छ, नेतृत्व पनि त इम्पोर्टेन्ट भयो नि, को मान्छेले कहाँ कसरी आज आउनु भएको छ र उहाँले मलाई मौका दिनु पनि त केही रिजन त होला नि त। यो मान्छे युवा हो, काम गरेर चाहिँ यो मान्छेले गर्न सक्छ भनेर त मैले मौका पाएँ नि। सो त्यसले गर्दाखेरि चाहिँ म एकदमै अप्टिमिस्टिक छु। अझै बाँकी छ 20-25 दिन होइन, सबैको सकेसम्म हामी घर दैलो सबैको ठाउँमा पुग्ने कोसिस गर्छ, म अझै पनि भन्छु। तर नहोला किन हाम्रो नयाँ पार्टी हो होइन, नयाँ पार्टी हुँदाखेरि कति कुराहरू हामीले नै ढिला सुस्ती हुनसक्छ। ठुलो क्षेत्र छ, 16वटा त वडै छ हजुरको, सबै ठाउँमा गएर तर हामी कोसिस गर्छौँ मेरो कुरा, मेरो प्लान, मेरो एजेन्डा सबैको सामु लिएर आएर ल है यस्तो छ भनेर विश्वास गरिदिनु होला होइन। यो मान्छेले चाहिँ अबको 5 वर्ष चाहिँ हाम्रो क्षेत्रमा चाहिँ मेरो घर त्यही छ, हजुरहरूको आफ्नै मान्छे हो म, केही समस्या आयो भने मौका जतिखेर पनि आउनु मिल्छ। र इनकेस भोलिको दिनमा के भयो यताउति भयो भने म त्यो ठाउँमा सधैँ अब चाहिँ रेगुलरली मेरो नाम चाहिँ हजुरले सुनिरहनुहुन्छ, किनभने म अब यो उठेको मेरो यो योजना म गर्छु। अब हामी नउठे को उठ्ने त क्या हजुर, मेरो चाहिँ
भनेको तपाईँ यदि विजयी हुनुभयो भनेदेखि त त्यो क्षेत्रको आवाजलाई उठाउनुहुन्छ, संसदसम्म तपाईँको यात्रा तय हुन्छ। यदि कथन कदाचित चुनाव हारजित हुन्छ, तपाईँ पराजित हुनुभयो भने पुनः राजनीतिमा निरन्तरता दिनुहुन्छ कि व्यवसायमा फर्कनुहुन्छ?
हजुर होइन, म त्यसरी आएको होइन, म राजनीतिमै लाग्ने हो। त्यो क्षेत्र मेरो क्षेत्र हो होइन, म हुर्किएकै त्यही ठाउँ हो। मेरो विश्वपतिको खोलामा नुहाएर हामी हुर्का मान्छे हौँ, केही थिएन, केही बस्दैन, स्याल कराउँथ्यो पहिला हामी त्यहाँ बस्दाखेरि। त्यसरी अब आजको दिनमा सबै कुरा आए होइन, त्यो मेरो ठाउँ हो, म कहिले पनि छोडेर जान्न। व्यवसाय पनि म 26 वडामै गर्छु, 16 वडा हाम्रो यता छ, हाम्रो दुई चारवटा म लगायत अरू दुई चारवटा बिजनेस हामी सबै यही ठाउँमा छ। सो त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ निरन्तर रूपमा हजुरको आवाज चाहिँ म सुन्छु। अब जे जे समस्या छ त्यो चाहिँ वारिस धरेल हामी चाहिँ अब सक्दो मैले मेरो तर्फबाट जति गर्न सक्छु म चाहिँ प्रयास गर्छु।
बाहिर बसेर हेरिरहँदाखेरि देशको राजनीति र मुलुकको परिवेशप्रति त तपाईँको दृष्टिकोण के हो? र यो राजनीति त मान्छेहरूले अझै पनि भन्छ राजनीति भनेको फोहोरी गेम हो, एउटा उद्यम गरेर एक दुई सयलाई रोजगारी दिइरहेको मान्छे, अझ त्यसमा पनि विदेशबाट तपाईँ फर्केर व्यवसाय गरिरहेको मान्छे राजनीतिमा होम फाल्नु भएको छ, के बुझाइ यो दृष्टिकोण हो तपाईँको?
हो हजुर हजुर होइन, त्यो मैले भने नि कन्टेक्स्ट हेर्ने भए साह्रै नै नराम्रो छ होइन, तर सधैँ त्यही भनेर पनि त बस्नु भएन नि त होइन। दुनियाँ कहाँ पुगिसके होइन, सबैको त फ्लज त केही न केही प्रब्लम त होला नि, सबै पर्फेक्ट भन्ने त हुँदैन नि। हाम्रो पनि त के थियो होला, अब के हुन्छ भन्ने पनि त हामी सधैँ आएन, मान्छेले गरेन मात्र कम्प्लेन गर्छौँ नि त, अब आइरहेको छ त होइन। अब त्यो त मौका पनि त एकचोटि दिनु पर्ला नि त, चित्त बुझेन अर्को 5 वर्ष त छ नि त, तर मौकै नदिने, केही गर्दै नगर्ने, आएर उठ्दाखेरि पनि सपोर्ट नगरेपछि त्यो मान्छेले गर्छ कसरी होइन। त्यस्तो कुरा चाहिँ अलिकति बुझिदिनुपर्छ सबैजनाले, किनभने मान्छे किन आएछ त, यसको परिवेश के हो, यसले किन आएछ त, के कारणले आएछ र भोलिको दिनमा यसले गर्न के सक्छ भन्ने पनि त एउटा बुझाइ त होला नि त मान्छेको।
भनेको यो राजनीतिक परिवेश, यो मुलुकको आर्थिक विकास समृद्धिको लागि चाहिँ राजनीति नै सबैभन्दा महत्त्वपूर्ण रहेछ, स्थिर हुनुपर्ने रहेछ भन्ने तपाईँको बुझाइ छ?
बुझाइ त्यस्तो होइन, तर पोलिसी त अलिक चेन्ज त गर्नु पर्ला नि हजुरको। बिजनेसलाई मैले अघि नै भने, मान्छेले जोसुकै होस्, राजनीति जब हुन्छ तब बिजनेस छ, जब इकोनोमी छ क्या हजुरको। पैसै छैन भने त राजनीति हुन्छ कसरी के? हामी त सिधै तल गयो नि, स्लममा गयो नि त।
राजनीतिलाई त एउटा ब्यालेन्स आउट गर्नु त पऱ्यो नि, कसैले एउटा राम्रो पोलिसी त बनाइदिनु पऱ्यो नि त, एउटा जनतालाई सहज त बनाइदिनु पऱ्यो नि। ढोका ढोकामा झ्याल झ्याल गएर कोठामा जानु त नपरोस् न मान्छेलाई, उहाँलाई सहज होस् न सबै कुरा। भोलिको दिनमा देशमा यस्तो राम्रो छ है, गरौँ न त्यो सिचुएसन, हामी लिएर आउँछौँ इन्भेस्टर्स नेपालमा, तर त्यो माहौल त बनाउने सिर्जना त गरिदिनु पऱ्यो नि त। एउटा पोलिसी त राम्रो बनाइदिएर ल है भोलिको दिनमा चाहिँ विकासका यस्ता यस्ता छन्, गरौँ भन्ने त एउटा मेन्टालिटीको साथ त अगाडि त बढ्नु त पऱ्यो नि हजुरको।
त्यसका लागि त तपाईँको एक सिट जितेर मात्रै त के ठुलो परिवर्तन ल्याउन त सकिँदैन, त्यो त महसुस गर्नुभएको छ।
सकिँदैन। छ छ छ होइन, त्यो मैले भने स्टार्ट हो, मैले भने स्टार्ट पनि नगर्ने, एन्डलाई खोजेर त बस्नु भएन क्या। हामी चाहिँ कसैले स्टार्ट त गरिरहेको छैन। आज 35 वर्षको 36 वर्षको केटा मान्छे आज आएर काठमाडौँ 6बाट निर्वाचन म लड्छु र जित्छु भनेर अगाडि बढेपछि भोलि एक होला, पर्सि फेरि अर्को 100 होला नि त। तर कसैले अगाडि बढ्नु पनि त एउटा मान्छेको जिम्मेवारी त होला नि त। जस्तो जिम्मेवारी लिएर मैले आज बढेँ, भोलिका दिनमा त मभन्दा जुनियर मान्छेले पनि त आउला नि यो देशलाई सुधार, देश सुधार्ने नै युवाले क्या हजुर। त्यो चाहिँ हामीले मेन्टालिटी चाहिँ लिएरै बस्नुपर्छ कि, किनभने अबको जेनेरेसनले चाहिँ अगाडि स्टेप इन नगरे भने चाहिँ देशको स्थिति राम्रो चाहिँ हुँदैन। त्यो चाहिँ तपाईँको मेरो लगायत हामी सबैजनाको एउटा इम्पावरमेन्ट भन्छौँ नि, हामी एउटा राम्रो तरिकाले चाहिँ अगाडि चाहिँ बढ्नु चाहिँ पर्यो।
भनेको त्यो क्षेत्रमा काठमाडौँ 6 मा 20 जना उम्मेदवार छन्।
21 जस्तो लाग्छ मलाई आज।
ती उम्मेदवारहरूमध्ये तपाईँ युवा भएको र कुलमान घिसिङ भन्ने एउटा अनुहार देखिएको बाहेक तपाईँलाई रोज्नुपर्ने 1, 2, 3 के कारण हो?
यसो छ हजुर, मैले अब आफ्नो बयान गरे जस्तो मात्र हुन्छ होइन। अब हामी बाहिर पढ्यौँ हजुर, मैले तपाईँलाई चिन्ता पनि मेन चाहिँ होइन।
तर तपाईँको योजना चाहिँ सुनाउनु पर्यो नि।
अनि हाम्रो यो प्रोक्युरमेन्ट एक्ट भन्छौँ नि, यो त्यस्तो कुराहरूलाई चाहिँ हामीले हिट गर्नु पऱ्यो कि भोलिको दिनमा मान्छेलाई पब्लिक प्रोक्युरमेन्ट एक्ट भन्छ कि अरे होइन, त्यसलाई चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ संवेदनशील छ, त्यसलाई हामीले हिट गर्नु पऱ्यो कि सहज हुनु पऱ्यो कि मान्छेलाई। आउँछ कन्ट्र्याक्चुअल बेसिसमा चाहिँ लोएस्ट बिडलाई हिट गर्छौँ, लास्टमा गएर के हुन्छ, प्रोजेक्ट हल्ट हुन्छ, गएपछि 10वटा मुद्दा चल्छ, त्यो मुद्दा चल्दा अर्को 6 वर्ष 8 वर्ष जान्छ, खै त काम भयो कि त। आज हामी डेभलपमेन्टको मात्र कुरा गर्छौँ, प्रगतिको कुरा गर्छौँ, तर एक्ट नै प्रब्लम छ भने त्यो एउटा कुरो भयो। दोस्रो कुरो मैले अघि नै भने एम्पावर के अरे इम्प्लोइमेन्ट, एक सालमा लगभग 5 लाख जति हामीले लेबर म्यान उत्पादन हुन्छ, श्रम आउँछ बजारमा एभरेजमा है, खै त कहाँ जाने विचार केही पनि नै छैन।
इम्प्लोय श्रम बजारमा आउँछ।
आज यस्तो माहौल छ कि एउटा एस्केभेटरले खनेर बस्यो भने 100 जना मान्छे जम्मा भएर बस्छ होइन त, यथार्थ त्यही हो नि त, कसले देखाएको छ होइन, रोजगारी खै त केही पनि छैन। अस्ति त फ्रस्ट्रेसन निस्क्या हो नि त देशमा जे भएको मान्छेको त्यस्तो स्थितिबाट निस्केपछि। र अर्को भनेको हजुरको शिक्षा, जबसम्म राम्रो शिक्षा दिन सकिँदैन पब्लिक सेक्टरमै भन्छु म होइन, किनभने हाम्रो एभरेजमा हाम्रो हेर्ने हाम्रो middle class upper middle class भन्छौँ हामी, यो आदि इत्यादि भन्छौँ, पब्लिकमा पनि राम्रो शिक्षा भइरहेको छैन क्या मान्छेको। सो त्यसले गर्दाखेरि एउटा बेसिक मोडल ल्याउनु पऱ्यो कि त टिचरहरू गलत भनेर उहाँलाई बेसिक अरू ट्रेनिङ बढाउने हो कि। एआईको जमानामा दुनियाँ कहाँ पुगिसक्यो हजुर, अहिले एउटा फोनमा सबै कुरा निस्किन्छ भने हामीले त धेरै पछाडि छौँ नि त। तिनटै कुरामा अहिले तोक्यो भने मैले अघि नै हजुरलाई भने एक नम्बरमै गएँ, प्रब्लमै टावरको छ कि, त्यो प्रब्लम त it's a very basic problem के अहिलेको कन्टेक्समा दुनियाँकै सिनारीमा हेर्ने भए चाहिँ त्यो भने सानो कुरा हो तर छैन, अनि त्यो पुऱ्याउने कसले त्यो। त्यसो गर्दाखेरि हजुरको धेरै छ, तर मेन समस्याहरू हामीले बुझेर त्यसलाई ठ्याक्क आफ्नो अधिकारले भोलिको दिनमा हामीले 5 वर्षलाई लको कुरा होला, गर्न सक्ने क्षमताको कुरा होला, र त्यसले गर्दाखेरि भोलि हामीले पोलिसीमा जाने हो नि त। अनि हामीले तलपट्टिको सबैजनालाई चाहिँ रोकेको काम सघाउनु पऱ्यो, त्यसलाई अब भोलिको दिनमा अरू प्रोजेक्टहरू ल्याउनु पऱ्यो र सबै मान्छेलाई चाहिँ एग्रिकल्चरलाई पुस गर्नु पऱ्यो। आज हाम्रो इम्पोर्ट होइन, इम्पोर्ट एक्सपोर्टकै हेरौँ न होइन, इम्पोर्ट धेरै छ, एग्रिकल्चरलाई कटिसक्यो इम्पोर्टले, एक्सपोर्ट खै त होइन। अहिले त सिम्पल टुरिज्मकै हिसाबले जोड्छौँ, अर्ग्यानिक एग्रिकल्चर एग्रो टुरिज्म भन्छौँ, धेरै कुरा छ क्या हजुरको, त्यसलाई नै हामीले गरेर सब्सिडाइज गरेर मान्छेलाई त सकिन्छ नि त
हो, तपाईँले अहिले भन्नुभएको थियो नि, यो हामी अन्तिमतिर पनि छौँ, यो बेरोजगारी, युवा पलायन, सरदर वार्षिक 2025 को हाराहारीमा युवा पलायन हुनुपर्ने अवस्था।
हजुर।
तपाईँ पर्यटन व्यवसायी समेत भएको कारणले गर्दा युवा पलायन रोक्न पर्यटन क्षेत्र चाहिँ कति बलियो खम्बा हो, आधार हो?
ल म हजुरलाई एउटा भन्छु, एउटा मैले अस्ति एउटा तथ्याङ्क अनुसार 1 tourist is almost equal to 9 to 11 labours भन्छ के, एउटा टुरिस्टले 9 देखि 10 जना रोजगारी दिन्छ भन्छ के है। हाम्रो सिजनल अफ सिजनको व्यापार हो। हामी ठमेलमा बिजनेस छ, मलाई तलको हुन्छ नि पसलको दाईहरूले सोध्नुहुन्छ कि सर योपालि बुकिङ कस्तो छ भन्छन् कि, किनभने उनीहरूको अपेक्षा के छ भने हामी जस्तो मान्छेले बिजनेस लिएर आउँछ र उनीहरूको भोलि चल्छ, व्यापार बढ्छ है।
व्यापार बढ्छ।
त्यसमा लगायत हजुरको ट्रान्सपोर्टेसनको कुरा आयो, हस्पिटालिटी होटेल्सको कुरा आयो र लजिस्टिकको पार्ट कुरा आयो होइन। सो एकजनालाई विदेशीलाई कति रोजगारी आइरहेछ नि त, त्यो कति इम्पोर्टेन्ट छ टुरिज्म भनेको त्यो हामीलाई थाहा छ कि हजुरको। आजको दिनमा होइन नेपाल जस्तो देशमा आउनलाई $1200-1300 मिनिमम तिर्नुपर्छ फ्लाइटलाई मात्र। नेपाल किन आउने त त्यो तिरेर, जब $100-200 उसले युरोपभरि घुम्न पाउँछ भने होइन त हजुर, नेपाल किन आउने त? त्यो त हाम्रो देशमा यति राम्रो छ, सबै कुरा भगवान्ले त गिफ्ट गरेको देश हो, तर युटिलाइज खै त? हामी त्यो लेभलको टुरिज्म लिएर खै त? टुरिस्ट लिएर आउँ न, अनि त्यसपछि रोजगारी त यति धेरै हुन्छ। एउटा ट्रेकिङ जाँदाखेरि 4 दिन
भनेको पर्यटकको आगमनमा समेत बाधक तत्त्व राजनीति हो।
छ नि हजुरको। मैले भने अस्ति जेनजी आन्दोलनपछि मेरो 8-10 वटा ठुल्ठुला ग्रुप गए होइन त, मान्छे त ल अरू तरिकाले गए, हामी जस्तो मान्छेलाई चाहिँ कसले हेर्ने त हजुरको? टुरिज्म सेक्टर म लगायत ल त्यो त छोडिदियो, ल म एउटा व्यवसाय गर्ने मान्छे, तर मैले रोजगारी दिने मान्छेहरूको चाहिँ उनीहरूको त मैले दिन सकिनँ लास्टमा गएर त। उहाँलाई भएको प्रब्लम छ उहाँलाई थाहा छ नि त होइन, उहाँहरू त हामीमा निर्भर भएर बसेका हुन्। यो मान्छेले चाहिँ हामीलाई अबको 3 महिना चाहिँ हाम्रो रोजीरोटी चल्छ, हामीलाई राम्रो हुन्छ भने, तर हामीले त दिन सकेनौँ, किनभने देशमा एउटा स्टेटमेन्ट आओस् कतैबाट कि नेपाल is not safe, विदेशी आउनै छोडिदिन्छ। अनि त्यसपछि त हामीले गर्छौँ के, त्यसपछि त सक्यो, त्यसपछि त टुरिज्म त। त्यस्तो स्थिति छ आजको टुरिज्म। जबसम्म पोलिटिकल स्टेटस देशको सुध्रिँदैन टुरिज्म त नसोचे पनि हुन्छ, त्यस्तो स्थिति छ देशको।
भनेको आजको दिनमा तपाईँले देखेको चाहिँ मुलुकको आर्थिक विकास, समृद्धि र रोजगारीका लागि चाहिँ तपाईँको प्राथमिकताको क्षेत्रहरू को को हुन् पर्यटन बाहेक?
मैले चाहिँ हजुरको त्यो अघि भनिहालेँ, एग्रिकल्चर छ होइन, त्यसपछि हाम्रो अनि त्यसपछि यही तपाईँको लको कुराहरू छ, धेरै कुरा पोलिसी मेकिङकै भयो, र हाम्रो अनि यो के अरे यो श्रम रेमिटेन्सहरूको कुरा, अहिले आएर म रेमिटेन्स घटाउँछु भन्ने सम्भव छैन, तर स्किल लेबर त हामीले प्रड्युस गर्न सक्यो नि त होइन। अहिले आएर 5 वर्षमा रेमिटेन्स रोकिदिन्छु भन्ने होइन, देशै चलाए त्यसरी छ, तर कमसेकम हामीले स्किल लेबर त ल्याउन सक्छौँ नि त। भोलिको दिनमा जान लागेको मान्छे, फर्केर आउन लागेको मान्छेले आएर हामीलाई दिनुपर्ने योगदान त दिन सक्छ नि त। सो त्यस्तो कुराहरू चाहिँ हामीले चाहिँ मैले चाहिँ मेरो प्लानमा राखेको छु अहिले चाहिँ।
हस्, समय सकियो। आगामी दिनका लागि यहाँलाई धेरै धेरै शुभकामना।
ए thank you हजुर, धन्यवाद, धन्यवाद, धेरै धन्यवाद हजुर। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 6 बाट उज्यालो नेपाल पार्टीका उम्मेद्वार वारिस धरेल। चुनावी माहौल र व्यावसायिक राजनीति प्रवेशका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।